जंगबहादुर राणाको हत्या प्रयासहरू। जंगबहादुर राणा नेपाली इतिहासका एक महान, शक्तिशाली र चर्चित शासक थिए। उनले नेपालमा राणा शासनको स्थापना गरेर झण्डै एक शताब्दीसम्म चल्ने वंशानुगत शासन प्रणालीको जग हालिदिए। राजनीतिक कूटनीति, कानूनी सुधार, विदेश नीति र प्रशासनिक स्थायित्वमा उनको भूमिका ऐतिहासिक रूपमा अत्यन्त महत्वपूर्ण मानिन्छ। जंगबहादुर राणाको जन्म विक्रम सम्वत 1874 साल असार 5 गते भएको थियो। उनको वास्तविक नाम बाल नरसिंह कुँवर हो। उनका पिता बल नारायण कुँवर गोर्खाका सेनापति थिए। जंगबहादुरले प्रारम्भिक जीवनमा दरबारमा सैन्य सेवाबाट आफ्नो करियर सुरु गरे। विक्रम सम्वत 1903 सालमा कोट पर्व नामक रक्तरञ्जित घटनाको माध्यमबाट जंगबहादुरले दरबारका धेरै प्रतिद्वन्दीहरूलाई हटाउँदै सत्ता कब्जा गरे। त्यसपछि उनले आफूलाई प्रधानमन्त्री बनाउँदै राजालाई केवल औपचारिक रूपमा सीमित राखे। उनले आफ्नो वंशलाई मात्र सत्तामा राख्ने वंशानुगत शासन व्यवस्था सुरु गरे, जसले राणा शासनलाई जन्म दियो। विक्रम सम्वत 1910 मा जंगबहादुर राणा युरोप भ्रमणमा निस्केको पहिलो नेपाली शासक बने। उनले ब्रिटेन, फ्रान्स र इजिप्ट जस्ता देशहरू भ्रमण गरी त्यहाँको कानूनी व्यवस्था, शिक्षा प्रणाली र प्रशासनिक संरचनाबाट प्रभावित भए। नेपाल फर्किएपछि उनले नेपालको कानूनी प्रणाली सुधार गर्न विक्रम सम्वत 1910 मा मुलुकी ऐन लागू गरे। यो नेपालको पहिलो संगठित नागरिक र फौजदारी कानून हो, जसले जात, धर्म, सम्पत्ति, विवाह, दण्ड आदि विषयमा स्पष्ट नियमहरू बनायो। जंगबहादुर राणाको शासनकालमा राजनैतिक स्थायित्व कायम भएको थियो। उनले विदेशी हस्तक्षेपबाट नेपाललाई जोगाए, विशेष गरी ब्रिटिश इस्ट इन्डिया कम्पनीसँग मैत्री सम्बन्ध बनाएर देशको स्वतन्त्रता सुरक्षित राखे। उनले सेना सुदृढ बनाउने, प्रशासनमा अनुशासन ल्याउने र कानूनी शासनको जग बसाउने काम गरे। तर उनको शासन निरंकुश र प्रजातन्त्र विरोधी थियो। जनतालाई बोल्न, लेख्न वा सशक्त हुने स्वतन्त्रता थिएन। जातीय भेदभावलाई कानूनी मान्यता दियो, जुन आजको दृष्टिले अस्वीकृत छ। हुन त जंगबहादुर राणाको निधन विक्रम सम्वत 1933 फागुन 25 गते काठमाडौँमा भयो, तर यसभन्दा अगाडि धेरै पटक उनको हत्याको प्रयास नभएका होइनन्। 1903 को भण्डारखाल पर्व रानी लक्ष्मी देवीले जंगबहादुर र उनका भाइहरूलाई भण्डारखालको बगैँचामा भोजनको आयोजना गरी जंगबहादुरलाई विष मिसाइएको खाना खान दिई हत्या गर्ने योजना बनाएकी थिइन्। पण्डित विजयराजले सो षड्यन्त्रको पोल खोलेपछि उनले रानीलाई देश निकाला गराए। त्यस्तै 1905 वैशाखमा जंगबहादुर बागमती नुहाउन जाँदा मकैबारीमा दुईजना लुकेका मानिस पक्रिए। ती पक्रिएपछि बुझ्दा जंगबहादुरको हत्या गर्न चौतारिया गुरूप्रसाद शाहले हतियार र पत्र सहित पठाएका हत्यारा रहेछन्। विक्रम सम्वत 1907 फागुन 6 गते बेलायत भ्रमण गरी फर्केपछि जंगबहादुरको हत्या गर्ने षड्यन्त्र बनेको थियो। सो षड्यन्त्रमा बमबहादुर, बद्री नरसिंह, जय बहादुर, करवीर खत्री, माहिला साहेबज्यू, उपेन्द्र विक्रम सहभागी थिए। बमबहादुरले सो षड्यन्त्रको भण्डाफोर गरे। त्यो कुरा प्रमाणित भएकोले भारत इलाहाबादको जेल चलान गरी 3 जनालाई सजाय गरियो। त्यस्तै विक्रम सम्वत 1908 पुसमा भोटुसिंह बस्न्यातले जंगबहादुर र उनका भाइहरूलाई एकै चिहान पार्ने षड्यन्त्र बनाएका थिए। सो षड्यन्त्रको पोल खुल्दा बस्न्यात सहित 3 जनालाई अलौ क्षेत्र चितवनमा पठाई खेती गराए। 1933 मा लखन थापाले गोर्खामा जंगबहादुर विरुद्ध सैन्य संगठन गरेका थिए। उनले जंगबहादुर गोर्खामा आएका बेलामा हत्या गरी अधिराजकुमार उपेन्द्रलाई राजा बनाई शासन सत्ता हत्याउने षड्यन्त्र गरेका थिए। जंगबहादुर राणाको हत्या गर्ने यस्ता अनेक प्रयासहरू भए तापनि ती कुनै पनि प्रयास सफल भएनन्। अन्तत उनको निधन विक्रम सम्वत 1933 फागुन 25 गते काठमाडौँमा भयो। उनीपछि राणा शासन उनकै वंशजहरूद्वारा निरन्तर चलिरह्यो, जुन अन्तत 2007 सालको प्रजातान्त्रिक आन्दोलनद्वारा अन्त्य भयो। जंगबहादुर राणा नेपालको इतिहासमा एक अत्यन्तै प्रभावशाली पात्र थिए। उनका कार्यहरू आजको नेपालमा राम्रो र नराम्रो दुवै दृष्टिले हेर्ने गरिन्छ। यद्यपि कानूनी सुधार, प्रशासनिक स्थायित्व र राष्ट्रिय अखण्डताको रक्षाका लागि उनको योगदान अमूल्य छ।